आज यो दिन आयो, मेरो भक्तहरू कसैलाई केही नहोस्। यो कोरोना भाइरस भनेको एउटा आत्मशक्तिहरू कसैले नदेख्ने चिजहरू, यसले हिँड्दा हिँड्दै जसलाई पनि एट्याक गर्न सक्छ, जतिखेर जे पनि हुन सक्छ। सबै एकजुट भएर हामीले यो कलिको मूर्तिमा केही कार्य गरौँ। सत्य जोगाउनको पुकारको लागि कोही लागेनन्। यी पापीहरू अहिले कसरी लुकेर बस्नु पर्यो? शक्तिको अपमान गर्नेहरू कसरी लुक्नु पर्यो? कसरी घरभित्र भित्र बस्नु पर्यो? यो कलियुग घुम्न लागेको छ। सबैले यो धरती जोगाउनु पर्छ। यी आमा हुन्, आमाको अपमान भएको छ, आमाकै मासु खाएका छन्, आमाको घृणित गरेका छन्। हे भक्तहरू, नआत्तिनु होला।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरम, गुरु साक्षात् परब्रह्म तस्मै गुरुदेव नमो नमः। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्व मम देव देव। सम्पूर्ण देवी देवताय नमो नमः, परमात्माय नमो नमः, विष्णु महेश्वराय नमो नमः, नारायणाय नमो नमः, राधा कृष्णाय नमो नमः, अनन्तकोटि शक्तिये नमो नमः, चन्द्र सूर्य नमो नमः, धरती आकाशाय नमो नमः। सम्पूर्ण देव देवतालाई मेरो नमो नमः। मेरा सम्पूर्ण पृथ्वीवासीहरूलाई नमो नमः। हे परमात्मा ईश्वर, आज बाध्यता भएर अति भएर म आज मेरा देश विदेश हुने मेरा भक्तहरूलाई केही आनन्दको मनमा महसुस गर्नको लागि म आज बाध्य भएर यो लाइभमा केही बोल्दैछु। सम्पूर्ण देवी देवताहरू, म यस मन्दिरकै आसनभित्रै छु। त्यसैले कोही शक्तिहरू रुने पनि होलान्, कोही कराउने पनि छन्। आपतको घडीमा भक्तहरूलाई शान्तिको लागि केही बताउन चाहन्छु। त्यसैले सबैलाई मेरो नमो नमः। सम्पूर्ण मेरा भक्तहरूलाई पनि नमो नमः। मेरो अपमान गरेर घृणित गर्नेहरूलाई पनि मेरो सबैलाई नमस्ते गर्छु। सबैले पुकार र भक्ति र भाव के हो भनेर चिन्नुहोस्। मैले आज मात्रै होइन, मैले कति वर्ष हुँदै आयो, पृथ्वी के हुँदैछ, पृथ्वीमा कस्तो अनिष्ट आइसकेको छ, सबै दैविक कोप भएको छ, प्रलयको योग छ भनेर मैले बारम्बार भन्दै आएको थिएँ। तर म भविष्यवाणी होइन, मैले भविष्यवाणी गर्न मिल्दैन शक्तिले भनेर पनि मैले भन्दै आएको थिएँ। तर सबैले सत्य जोगाउँ, हामी सबैले सत्यको पुकार गरौँ, सत्यको अपमान नगरौँ भनेर पनि भन्दै आएको थिएँ। तर तपाईँहरूले हेर्नुभएको होला, मेरो पिएमपी मिडियामा छ, तर सत्य कुरा यो कहीँ पनि फैलिँदैन। असत्यहरू बढी फैलिएको हुन्छ। सत्यको प्रचार कहिले पनि हुँदैन, असत्यको प्रचार धेरै भएको हुन्छ। त्यसैले ठग असत्यहरू अगाडि बढेको हुन्छ। हामी एउटा शक्ति हो, शक्तिमै रहेका छौँ। तर पृथ्वी के हुँदैछ, कस्तो अवस्थामा छ, तर भक्तजन नआत्तिनुहोस्, अति भएको छ। हिजोको दिन मलाई धेरै कष्ट भएको थियो, मेरो छाती फुट्यो। अब म कहाँ जाउँ, कसले गर्ला, मेरो भक्त पनि नआउने बेला छ भनेर म हिजो त्रासमा थिएँ। तर बेलुका चट्याङ आएको जस्तो मैले आँखाबाट देखेँ, मेरो आँखा पनि बन्द भएका थिए। तर अति पीडा, राति भेल बाढी आएर बगाएर लाने हो शक्ति जति भन्दा म कस्तो अवस्थामा भएँ होला। त्यसैले मैले सबै देखेको छु, तर भन्दा कसैले विश्वास गर्दैन। यही विश्वास नहुँदा आज पृथ्वीमा के भइरहेको छ। मेरा भक्तहरूलाई दुःख नदेओस् केहीले।
बचाउनु छ, पृथ्वी बाँच्नुपर्छ। यी पापीहरू अहिले कसरी लुकेर बस्नु पर्यो? शक्तिको अपमान गर्नेहरू कसरी लुक्नु पर्यो? कसरी घरभित्र भित्र बस्नु पर्यो? नागदेवता पनि पकाएर खाएका छन्। संसार भएर यो भइरहेको छ, यो कलियुग घुम्न लागेको छ। मैले भनेको थिएँ भक्तहरूलाई, सरस रातभरि कलीको मूर्ति बीचमा म बसेको छु, हाम्रै खोलामा कलीको मूर्ति आएको छ भनेर भनेको थिएँ, तर त्यो पनि कसैले बुझ्न सकेन। हे भक्तहरू, नआत्तिनु होला। यो सत्य जोगाउनको लागि आज तातो आयो, गर्मी आयो भनेर तपाईँहरू कपडा खोलेर नबस्नुहोस्, तातो लुगा लगाउनुहोस्, न्यानो भएर बस्नुहोस्, तातो चिज खानुहोस्, अमिलो पिरोहरू नखानुहोस्। सत्य जोगाउनु छ, पृथ्वीमा अनिष्ट भएको छ। यो भाइरस भनेको एउटा आत्माहरू हुन्, त्यसैले संसार बलिएको छ। यो अति भएर शक्तिहरूको अपमान भएर जहाँसुकैको पृथ्वीमा शक्ति छ, जतासुकैको पृथ्वीमा शक्ति छ। त्यसैले यो शक्तिहरू कोप भएर, शक्तिहरूलाई घृणित भएर, यो अपमान भएर यो भाइरस बनेर फैलियो। त्यसैले सत्य जोगाउनु पर्छ। सबैले शक्तिको पुकार गरौँ, शक्तिमा सबैको मन जाओस्। हामी हिन्दू हो, हिन्दू भएर हिन्दूले माछा मासु असह्य हिंसा गर्नु हुँदैन। यो मुसलमानहरूले खाने चिज हो। तर हिन्दू राष्ट्र बचाउनको लागि, सत्य जोगाउनको लागि सबैले सत्य के हो भनेर चिनौँ। सबै यसो भनेका छन्, लाइभ दिएका छन्, विभिन्न भविष्यवाणी गरेका छन्, यस्तो हुन्छ त्यस्तो हुन्छ भनेका छन्। गर्ने र पुकारको बाटो कसैले सिकाउँदैन। पुकार गरौँ, जय शिव शक्ति नाग देवता पृथ्वी बाँचोस् भनेर पुकार्नुहोस्। यो अनिष्ट भएकै देवी शक्तिको भएको हो। देवी शक्ति भनेकी नाग देवता नै हो। त्यसैले हरेकले मारेर खाएका छन्, यही काटमार गरेका छन्, विभिन्न भएको छ। जुनसुकै मन्दिर मोठमा नाग देवताको वास भएको हुन्छ, त्यहाँ भगवानका नाउँमा काटमार लगेर रगत चढाएकोले गर्दा पनि यो पृथ्वीमा भार भएर यो कली आएको हो। त्यसैले सत्य नष्ट गर्नको लागि आएको हो। तर यो हुनु हुँदैन। हामीले यो यति कलियुग त भयो भने पृथ्वी ध्वस्त हुन्छ, हामीले यो हुन दिनु हुँदैन। त्यही भएर अहिले संसार बालक पनि भन्दैनन्, बुढो पनि भन्दैनन्। यो 12 वर्ष 13 वर्षमा बच्चा पाएर आएको छ। पहिलेको युग आउनलाई यो भएको। हे भक्तजनहरू, देश विदेशमा जहाँ हुनुहुन्छ नआत्तिकन सबै आफ्नो सुरक्षित भएर चोखो निदो गरेर शक्तिको भक्ति र पुकारमा एकदम लाग्नुहोला। जथाभावी नखाएर पुकार गर्नुहोस्, जय शिव शक्ति नाग देवता भनेर पुकार गर्नुहोस्। तर सत्य छोडेर हिँड्नेहरूले त्रास त्रासमा बाँच्न परोस्, सत्यलाई अपमान गर्नेहरूले त्रास त्रासमा बाँच्न परोस्। हेर्नुहोस् भक्तजन, मैले सुरुदेखि रुवा लगाइसकेपछि हामीलाई एट्याक गर्छ छातीमा भनेको थिएँ। राक्षस हो, हामीलाई दुःख दिन्छ, परमात्माले वास गरेको हुन्छ छातीमा, भगवानहरूको मनको मन्दिरमा वास हुन्छ। त्यसैले त्यही भएर हाम्रो छातीको फौसोमा उनीहरूले एट्याक गर्छ। रुगा लगाइसकेपछि हामीलाई गाह्रो हुन्छ, हामीले रुगा लाग्न पनि दिनु हुँदैन। नआत्तिनुहोस्, यो लाग्ने बित्तिकै मरिन्छ भन्ने छैन। पुकार गर्नुहोस्, आफू सचेता रहनुहोस्, शक्तिको ध्यानमा व्यस्तता हुनुहोस्। आज देख्दा यो सबै देख्दा विरक्त लाग्छ, पीडामा धेरै छु म। बाहिरको थालको भात देख्नेलाई केही हुँदैन, तर यो पृथ्वीको देख्नेलाई धेरै पीडा हुँदो रहेछ। के हुन्छ अब भनेर म रोइ कराई बसेको छु। शान्ति होस् भन्ने चाहन्छु म। कसैले अपमान गर्छन् यति भने तिनीहरूको नष्ट भएर जाओस्, नष्ट भएर जाओस्, त्यस्ता पापी पापीलाई छानेर लैजाओस्। तर देशमा शान्ति हुनुपर्छ। बाहिर एउटा भित्र अर्को मान्नाले गर्दा यस्तो भएको हो। जब कृष्णले भनेका थिए मलाई, हे भगवान, उल्टो मानेका छन् यिनीहरूले, किन भन्नुहुन्न तपाईँ भनेर। तर आज यो दिन आयो मेरो भक्तहरू, कसैलाई केही नहोस्, कसैलाई दुःख पनि नपरोस्, तर शक्तिको पुकारमा सबैजनाले भएर गर्नुहोस्। यो असत्यहरूले धर्मको नाउँमा कलङ्कार भएर आज नेपालमा पनि यो सङ्कट आयो। तर नेपालमा कुनै पनि सङ्कट थिएन। हाम्रो नेपाल एक शक्तिको पीठ थियो। नेपालमा जति शक्तिपीठ कहीँ थिएन। आज यही असत्यहरूले गर्दा सारा देवी देवता रोइरहेका छन्, सारा आत्मा र परमात्मा रोइरहेका छन्, सारा परमात्माहरू चाहिँ पीडित गर्नाले गर्दा यो भएको छ। सबैको शान्ति होस्, सम्पूर्ण देवी देवताको शान्ति होस्। सबैले पृथ्वी बचाउनु पर्छ, सबैले यो धरती जोगाउनु पर्छ। यी आमा हुन्, आमाको अपमान भएको छ, आमाकै मासु खाएका छन्, आमाको घृणित गरेका छन्, आमाको पृथ्वीमा छातीमा टेकेर हिँडेका छन्, आमाको लापरवाही गर्नाले यो भएको हो। त्यसैले हे भक्तजन, तपाईँहरूलाई म भन्न चाहन्छु, जसका कुलपितृ आत्माहरू यति छटपटेका छन् भने हामी बुझाउनेछौँ, हे आत्मा हो, शान्ति हो भनेर सबैले जय शिव शक्ति, हे पृथ्वीमा भएका नाग शक्ति, हामीलाई शान्ति दिनुहोस्, शान्ति होस्, केही नहोस् यो पृथ्वीमा भनेर सबैले यही पुकार गरौँ। नआत्तिनुहोस् भक्तजन, तपाईँहरू एकदम सुरक्षित रहनुहोला। गर्मी भयो भनेर लुगा खोलेर तपाईँहरू पसिना काटेर मुख धोएर नबस्नुहोला। हात धोएर एकदम सरसफाइ गरेर चोखो भएर बस्नुहोस्। न्यानो कपडा लगाउनुहोस्। शरीरमा पिरो अमिलोबाट एकदम वञ्चित हुनुहोस्। तपाईँहरू आफ्नो ज्यानको ख्याल गर्नुहोस्। शक्तिले पनि जोगाउन गाह्रो छ अहिले, शक्तिहरूलाई नै घेरेको छ दुश्मनहरूले। त्यसैले पापीहरूले उल्टो उल्टो पढेर बसिरहेका छन्। पापीहरूले हामी चाहिँ बाँच्छौँ भनेर सोच्नु पर्दैन। पापीहरूले हामी चाहिँ बाँच्छौँ भनेर सोच्नु पर्दैन। उल्टो गुरु बनेर हिँड्नेहरू, उल्टो उल्टो पढेर सिकाउनेहरू, उल्टो उल्टो गर्नेहरूले पनि यो सजाय पाइसकेको छ। त्यसैले कति न धर्ममा परिवर्तन गरेर हिँड्ने क्रिस्चियनहरू हाम्रो धर्ममा आऊ अनि त्यहाँबाट यस्तो हुन्छ त्यस्तो हुन्छ भन्नेहरू त्यस्ता पनि नष्ट भएर गएका छन्। ती पापीहरूले गर्दा यो अनिष्ट भएर बढेर आएको हो। त्यसैले यो विश्व सबै यस्तैले गर्दा हामीलाई यो भएको हो। नेपाल शान्ति होस्, नेपाल शान्ति होस्, पृथ्वी बचोस्, त्यसैले धरती जोगियोस्। हे आमा पृथ्वी बचाऊ, धरती जोगाऊ भनेर सबैले पुकार। भक्तजन, मलाई पनि गाह्रो भएको छ। त्यसैले सबै भक्तको मायाले गर्दा आज अति भएर अति पीडा भएर रातभरि पनि यत्तिकै लडाइँमा, बेलबारीमा लडाइँमा कुदिरहनु पर्छ। त्यसैले मेरो भक्तहरूको मायाले आज सहन नसकेर म तपाईँहरूको साथमा बोल्न आएको छु। पृथ्वी बचाऊ भनेर सबैले भन्नुहोला। पृथ्वी बाँचोस्, सत्य जोगियोस्। तर जसले म माथि भएको शक्तिहरूको अपमान गरेर घृणित गरेर लेख्छ त्यसको सत्यानाश भएर दैव त्यही माथि लागोस्। परमेश्वर, कसैले सत्य जोगाउनु छैन कि भागी भागी लुकी लुकी आफ्नो ज्यान बचाउन हिँडेका छन्। शक्तिको कसैलाई मतलब छैन। त्यसैले हामी शक्तिमा रहनुपर्छ, हामीले शक्ति जोगाउनुपर्छ, हामीले पृथ्वी बचाउनुपर्छ। भक्तजनहरूको माया, भक्तजनहरूको ममता सबै देवी देवतामाथि रहोस्। जहाँ जहाँ हुनुहुन्छ मेरा भक्तहरू, देश विदेशमा हुनुहुन्छ मेरो भक्तहरू, अमेरिका अस्ट्रेलियामा हुनुहुन्छ मेरा भक्तहरू, तरासमा मलेसियामा हुनुहुन्छ मेरो भक्तहरू, कुवेतमा हुनुहुन्छ मेरो भक्तहरू, हुनुहुन्छ मेरो भक्तहरू, जापानमा हुनुहुन्छ मेरो भक्तहरू, जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू नआत्तिएर आफ्नो भित्र सुरक्षितमा बस्नुहोस्। कुनै साथी सङ्गतिहरूसँग मिलन नगर्नुहोस्। त्यसैले सबैले गर्मी भयो भनेर तपाईँहरूले चिसो नखानुहोस्, पिरो नखानुहोस्, अमिलो नखानुहोस्, एकदम जोगाउनुहोस्, छातीलाई जोगाउनुहोस्। यो नराम्रो चिजले छातीमै एट्याक गर्छ। मैले पहिल्यैदेखि मेरो भक्तहरूलाई भनेको छु। तर शक्ति लुट्नको लागि यो दुश्मनहरू यो युद्ध गर्नलाई आइरहेको छ, यो कली घुमिरहेको छ। यो कली यति प्राप्त भयो भने पृथ्वी ध्वस्त हुन्छ। हामीले यो हुन दिनु हुँदैन। सत्य होस्, सत्यको जित होस्। यो दैविक कोप भएको बेला प्रलयको योग भनेर मैले बारम्बार भनेको थिएँ, तर त्यो कुरा कसैले भनेन। यो माता पनि हाम्रो परमेश्वरको पुकारमा आउँछ भन्थ्यो एउटाले, मैले त्यो देखेको थिएँ। तर आज त्यही मान्छे थुनिएको छ, मलाई त्यो पनि थाहा भइसकेको छ। त्यसैले हे प्रभु, हे परमात्मा भनेर पुकार्नुहोस्। सबैको माया र ममता रहन सकोस्। तपाईँहरूको साथसाथमा मसँग भएका शक्ति लगायत मै पनि आउन सकौँ। सबैले मेरो माया गर्नुहोस्। तपाईँ भक्तहरूको आसमै बाँच्न पाइयो, पृथ्वीमा रहन पाइयोस् भनेर पुकारिरहेको छु। मेरा भक्तजनहरू आज बाध्य भएर यो कोरोना भाइरस भनेको एउटा आत्मशक्तिहरू कसैले नदेख्ने चिजहरू यसले हिँड्दा हिँड्दै जसलाई पनि एट्याक गर्न सक्छ। त्यसैले बाहिर फेर नहिँड्नु होला, केही नलागोस्, चट्याङ वायुहरू नआओस्, तर हरेक कुराहरू आउनेछ, सम्भव छ, नआओस्, शान्ति होस् भनेर मागौँ। सबैलाई रहोस्, सबै रहियोस्। यो पृथ्वी बचाउनु पर्छ। जतिखेर जे पनि हुन सक्छ, जतिखेर जे पनि हुन सक्छ, सबै एकजुट भएर हामीले यो कलिको मूर्तिमा केही कार्य गरौँ माताहरू भनेर मैले त्यो पनि सूचना दिएको थिएँ। तर सबै भविष्यवाणी गर्ने भए, सबैका ठुल्ठुला बिल्डिङ बनाउने तर्खरमा लाग्ने भए, सत्य जोगाउनको पुकारको लागि कोही लागेनन्। त्यसैले हे भक्तजन, यदि साम्य भएर यदि रह्यो भने त्यसैले हामीले 1 गतेसम्म खुल्यो नयाँ वर्षमा भने हामीले यहाँ कुनै शक्ति काल भैरवहरूको हामीले सबै पृथ्वी शान्तिको पूजा लगाउने भनेका पनि छौँ र रहेर श्री पशुपतिनाथमा पनि हामीले यो पूजा लगाउँछौँ भनेर भक्तहरूसँग भनेका छौँ। त्यसैले यो गर्न सक्यो, सबै भक्तहरूको साथ पाउन सकौँ। त्यसैले यस्ता माता पिता कसैको आदर रहेनछ, कसैको भगवानमा प्राप्ति रहेनछ भन्न म अहिले भन्न चाहन्छु। मलाई जति सराप्नुहोस् मलाई लाग्दैन तपाईँहरूलाई फर्किन्छ। मैले देखेको छु कुनैले जुवारी खेल्न आएका थिए तर आज हारेर गएका देखेको थिएँ स्वस्थानीको बेलामा, त्यो पनि मैले आज पाएको छु। त्यसैले कसैले म माथि कसैले जुझ्न आउनु पर्दैन, कसैले जित्ने छैन। त्यसैले म नै छैन भने केही पनि छैन, यो संसार रहँदैन, मलाई ग्यारेन्टी थाहा छ। त्यसैले सबै रहोस्, सबै बाँचोस्। त्यसैले सबैको सत्यता र भक्ति भाव सबैमा भगवानमा चित्त लागोस्। हामीले यो रमाइलो गरेर बोझ बनाएर खाने समय होइन, रमाइलो गर्ने समय होइन। हामी एकदम चिन्ताजनकमा शक्तिमा पुकार गरेर हामीले शक्तिलाई जोगाउने समय हो। त्यसैले शक्ति के हो भनेर चिनौँ सबैले, शक्ति भक्ति के हो भनेर चिनौँ सबैले। एक छाक नखाएर हामी मर्दैनौँ। हामीले आत्मालाई र परमात्मालाई शान्ति बनाउन सक्यौँ भने देशमै अवश्य शान्ति हुनेछ। हामीले केही चिज पाउन केही गुमाउनु पर्छ। त्यसैले हे भक्तजन, हे देशवासी होस्, सबैलाई शान्ति होस्, सबैलाई राम्रो होस्। अहिले जति म माथि घृणित गर्नेहरू पनि बाँच, सबैलाई बचाओस् मेरो शक्तिहरूले, यो पृथ्वीमा भएका शक्तिहरूले बचाओस्। जय विश्वनाथ बाबाले बचाउनुहोस्, जय बद्री विशालले बचाउनुहोस्, जय केदारनाथले बचाउनुहोस्, जय भगवान यमुनात्री गंगात्रीले बचाउनुहोस्, जय गंगा जमुना सरस्वतीले बचाउनुहोस्, जय श्री पशुपतिनाथले बचाउनुहोस्, जय भगवान देवघाट भगवान हरिहरले बचाउनुहोस्। जति पृथ्वीमा भएका देवी देवताहरूले जहाँ जहाँ भएका पीठहरू भएका जहाँ जहाँ भक्त मनुष्यहरू हुनुहुन्छ त्यहाँ त्यहाँ जसलाई आपद परेको छ त्यही त्यहीलाई साथ भन्ने चाहन्छु। तर मलाई जति रिस गर्नेहरू पनि मेरै शक्तिहरू, मेरै 33 कोटी देवी देवताको शक्तिले ब्रह्म विष्णु महेश्वर एक शक्तिले बचाउन पर्योस् भन्ने चाहन्छु। सबैलाई राम्रो होस्, कल्याण होस्, भलो होस्, सबैको शरीरमा रोग व्याध हटेर जाओस्। हस्पिटलमा कोही यही भाइरस भएर बिमारी भएर बस्नु भएकाहरूलाई चाँडै स्वास्थ्य लाभ होस् र शरीरमा दुःख दिने चिज हटेर जाओस् भन्ने चाहन्छु। सबैलाई
हे भक्तजनहरू, मेरो माया र ममता सधैँ रहनेछ तपाईँहरूमा। मेरो जति आँसु झर्छ तपाईँहरूलाई नै यो माया दिएको हो मैले। पक्कै तपाईँहरू मलाई चिन्नेहरूले र मेरो भक्ति गर्नेहरूले यो आँसुको शक्ति कस्तो रहेछ भरे बेलुकै पाउनुहुनेछ। त्यसैले सबैको माया र ममता रहिरहोस् भन्ने चाहन्छु। मेरा भक्तहरूलाई जय जय होस्, मेरो शक्तिहरूलाई जय जय होस्, मेरा कुलदेवताहरूलाई जय जय होस्, पितृदेवताहरूलाई जय जय होस्। विश्वमा तडपेका आत्माहरू सबै शान्त पाओस्, मुक्त पाओस्, सबैले शान्ति भएर शक्तिको भक्ति गरे खान पाउनेछौ। त्यसैले पापीहरूले दिएनन्, सबै कमाउने र ठगीतिर लागे। त्यसैले सत्यता जोगाउनतिर कोही लागेन। सबैले पैसा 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 भनेर आज पैसाले के गर्यो भक्तजन, के गर्यो पैसाले? घरभित्र कुचेर लुकेर बस्नु पर्यो। तर केले गर्दा लुकेर बस्नु पर्यो? बाहिर एउटा दुश्मन एट्याक गर्न आउँदैछ हामीलाई, त्यसैले हामीलाई नभेटाओस् भनेर लुकेर बस्नु पर्यो। त्यसैले त्यो चिजले हामीलाई कहिले पनि नछोस्, कदापि त्यो आफ्नो बाटो लाओस्। जसले गाईका मासु मारेर खाएका छन्, जहाँ जहाँको हो त्यतै जाओस्, त्यही संसार सबै नष्ट बनाएर अर्को संसार आओस्। बरु हाम्रो नेपाल जोगियोस्, हाम्रो पृथ्वी नै बचोस्। देश विदेशमा हुने मेरा भक्तलाई चोटपटक केही नलागोस्, काहीँ टाउको पनि नदुखोस्, कपालका केस पनि नदुखोस्, सबैको मायामा रहन पाऊ परमेश्वर। यो पृथ्वी बाँचोस्, यो पृथ्वी बाँचोस्, यो पृथ्वी बाँचोस्, यो पृथ्वी बाँचोस्। सबैले भगवान्लाई माया गरोस्, सबैले भगवान्लाई माया गरोस्। हे भगवान, यो पृथ्वी बाँचोस्, सबैले आमाको माया गरोस्। हो, म फेरि हजुरहरूको कस्तो माया पाउँदो रहेछु। यति गाह्रो भएन भने, कष्ट भएन भने तपाईँहरूलाई दिनौ म एकपटक बोलिदिने। भक्तहरूको माया र देश विदेशमा हुने सबैको माया पाउन सकौँ। सबैले सत्यता भक्ति गरेर आऊ, सबैले शक्तिको भक्ति गरेर आऊ। भक्ति नै माया हो, भक्ति नै प्रेम हो। भगवान नभई केही हुँदैन। सृष्टि गरे उनैले हो। जसले जति घमण्डी गरे पनि यो पृथ्वीमा यही आमाको छातीमा जन्मेर आएको एक शक्ति हो। पृथ्वीमा एक शक्ति घुमिरहेको छ, दुःख पाएको छ, शक्तिलाई एट्याक गरिरहेको छ, लखेटेको छ। तर दुश्मनहरू नष्ट भएर जाओस्, हाम्रो जित होस्, हाम्रो जित होस्, हाम्रो जित होस्, हाम्रो जित होस्, हाम्रो जित होस्। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।